काहीँ न काहीँ एउटा स्थायित्व हिसाबले गरेको हुनसक्छ। नेपालको टेरिटोरीभित्र रहेका, नेपालभित्र आर्थिक कारोबार गरेका त्यस्ता किसिमका प्रतिष्ठानहरू चाहिँ यो आर्थिक गणनामा समावेश गरिन्छ। यो हामी 2 महिना 7 दिनको एउटा स्थलगत तथ्याङ्क सङ्कलन गर्ने कार्यक्रम छ र हामीले राज्यले लिने नीति योजनाहरूलाई साकार बनाउन र सही दिशामा राज्य अगाडि बढेको छ कि छैन भनेर हेर्नको लागि र लगानीका क्षेत्रहरू पहिचान गर्नेदेखि लिएर सङ्घ, प्रदेश र स्थानीय तहहरूमा अर्थतन्त्रको साइजहरू कस्तो हुनसक्छ भन्ने किसिमका भोलिका दिनहरूमा पनि मापन गर्ने हामीले त अहिले केन्द्रमा मात्रै सङ्घमा गरेका छौँ, प्रदेशमा केही गरेका छौँ, त्यसका विधि प्रक्रियाहरू फरक छन्। तथापि अहिले यो तल्लो तहको तथ्याङ्कहरू प्राप्त गरेर अझ स्थानीय तहसम्म पनि हामीले आफ्ना अर्थतन्त्रका आकारहरू र स्थानीय तहहरूमा कस्ता किसिमका उद्योग धन्दाहरू, व्यापार व्यवसायहरू सञ्चालनमा रहेका छन्, तिनीहरूलाई राज्यले के गर्नुपर्छ र भौगोलिक दृष्टिकोणले पनि कतिपय स्थानमा यत्र हाम्रा जमिनहरू, जग्गाहरू खाली छन्, त्यसलाई पनि राज्यले सम्बोधन गर्नको लागि यो आर्थिक गणना निकै महत्त्वपूर्ण हुन्छ। र यसलाई हामीले नारा पनि तय गऱ्यौँ आर्थिक मापनको लागि आर्थिक गणना भनेर, आर्थिक अर्थतन्त्र मापनको लागि आर्थिक गणना भनेर जुन नारा लिएको छौँ, वास्तवमा यसले अर्थतन्त्रको मापन गर्न र यसलाई सहजीकरण गर्नेछ र अबका दिनहरूमा अझ हामीले प्रकाशन गर्दै आएका तथ्याङ्कहरू चाहिँ सुदृढीकरण भएर अझ राम्रोसँग परिष्कृत रूपमा हामीले सार्वजनिक गर्न सक्नेछौँ यो तथ्याङ्कको आधारमा भन्ने नै हो मुख्य उद्देश्य चाहिँ। अब कानुनी पक्षमा धेरै विषयहरू छन्, संविधानले दिएको अधिकार छ, तथ्याङ्क ऐनमा गोपनीयताका कुराहरू ग्यारेन्टी गरिएको छ। यसका तथ्याङ्क उत्पादनहरू हामीले गर्दाखेरि कुनै पनि व्यक्तिको व्यक्तिगत विवरणहरू सार्वजनिक गर्दैनौँ, यसलाई सामूहिक रूपमा मात्रै तथ्याङ्कहरू सार्वजनिक गर्नुपर्छ। हामीलाई तथ्याङ्क ऐनले नै व्यवस्थित गरेका छ। यो आर्थिक गणना सञ्चालन गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकारको पनि आफ्नो आफ्नो भूमिकाहरू छन्। ती सबै भूमिकालाई समेटेर हामीले मापदण्डहरू सार्वजनिक गरेका छौँ। त्यो मापदण्डमा रहेर सबै सरकारले, वडाले, स्थानीय सरकारले, प्रदेश सरकारले, जिल्ला स्थितमा रहेका कार्यालयहरू सबैजना सरकारी, गैर सरकारी सबै निजी क्षेत्रहरूले हामीलाई सहयोग गर्ने एक किसिमको मापदण्ड सार्वजनिक गरेका छौँ। राष्ट्रिय रणनीतिमा छ, नीति त राज्यले नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेका छ, आर्थिक गणना सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यस्तै गरी सूचित आदेश भनेर हामीले चाहिँ ठुलो ठुला गणनाहरूमा गर्ने गर्छौँ। यो सूचित आदेशमा चाहिँ के हुन्छ भने हामीले सङ्कलन गर्ने विवरणहरू के के हुन् र उत्तरदाताको कर्तव्य के हो र अरू सबैको कर्तव्य, नागरिकको कर्तव्य के हुन्छ भन्ने किसिमले कसैले पनि मैले आर्थिक गणना हुँदैछ भन्ने कुरो थाहा पाइनँ भन्नु नपरोस् भनेर राजपत्रमा प्रकाशित गरेर सबै नागरिकको लागि, सबै उत्तरदाताको लागि, सबै संस्थाहरूको लागि, प्रतिष्ठानको लागि, उद्योगको लागि, सबैको लागि चाहिँ एउटा सूचित सूचना जारी गरेको थियो। त्यो सूचना जारी गरेको चाहिँ हामीले कानुन थाहा पाइनँ भन्न पाइँदैन भने जस्तै यो सूचित आदेश पनि एक किसिमको गणना चाहिँ हामीले थाहा हुँदैछ भन्ने कुराहरू जानकारी प्राप्त गऱ्यौँ भन्ने किसिमको सूचित आदेश हो। यो ठुला ठुला गणनामा हामी राष्ट्रिय तथ्याङ्क कार्यालयबाट हामीले गर्ने गरेका छौँ। यो चाहिँ कानुनी प्रावधानहरू भए। अब हामीले समन्वय र सहकार्यको क्षेत्रमा हामी के गर्दैछौँ त, हजुरहरूसँग यो केही कुराहरू राख्न अनुमति चाहन्छु। जस्तै केन्द्रीय समन्वय, अब समन्वय हिसाबले केन्द्रमा हामी यहाँ सहजीकरण हाम्रो केन्द्रमा समन्वय समिति छ, प्रदेशमा छ, जिल्लामा छ, समितिहरू गठन गरिएको छ। त्यही भएर त्यो तिनै तहको अर्थात् स्थानीय तहमा गएर हामीले समिति पनि गठन गरेका छौँ। त्यस्तै गरेर वडामा पनि समिति छ, त्यसमा चाहिँ निजी क्षेत्रको पनि प्रतिनिधित्व हुने गरेर यी समितिहरू गठन गरेका छ। केन्द्रमा समन्वय समिति, प्राविधिक समिति, समन्वय समिति, प्रचार प्रसार समिति, त्यस्तै गरेर निर्देशक समितिहरू राखिएको छ। यो ती विभिन्नबाट चाहिँ हामीले हाम्रा स्टेक होल्डर, सरकारवाला निकायहरूसँग, संस्थाहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने, सहयोगको लागि आह्वान गर्ने कामहरू र वडा सहजीकरण समितिबाट चाहिँ सबै स्थानीय तहहरूले चाहिँ आफ्नो गणना क्षेत्रमा चाहिँ गणना भयो कि भएन, हाम्रा गणकहरू पुगे कि पुगेनन्, हाम्रा प्रतिष्ठानहरू वास्तवमा सङ्ख्यामा छुटे कि छुट्छन् कि बा भन्ने एउटा सहजीकरण, एउटा वाचडगको भूमिकाको लागि पनि स्थानीय तह र वडा तहलाई चाहिँ हामीले सामान्य प्रशासन मन्त्रालयबाट र हाम्रो प्रत्यक्ष रूपमा हामी आफैले पनि पत्राचार गर्ने र जिल्ला स्थित कार्यालयहरूबाट पनि त्यसलाई चाहिँ उनीहरूसँग सहजीकरण र नजिकको सम्बन्ध राखेर काम गर्ने किसिमको एउटा वातावरण तयार गरेका छौँ। त्यस्तै गरेर सबै स्थानीय तहहरूलाई हामीले परिपत्रहरू, पत्रहरू, सङ्गठन त्यहाँको सहजीकरण समितिको संरचना, उनीहरूको टिआर होइन, उनीहरूले गर्नुपर्ने काम के हो त वडा र स्थानीय तहहरूले, वडा र स्थानीय आफ्नो प्रचार प्रसार आफ्नो क्षेत्रमा गर्न सक्ने अवस्था, त्यस्तै गरेर गणनामा गणकहरूलाई सहयोग गर्ने, छुटे कि छुटेन भनेर उनीहरूले वाच डकको भूमिका काम गर्ने, यो विषयमा चाहिँ टिआरसहित हामीले तल्लो तहसम्म सहजीकरणको लागि गरेका छौँ। यसले गर्दा चाहिँ भोलिका दिनहरूमा गणनाहरूमा काहीँ पनि त्रुटि पनि नहोस् र केही कुनै पनि प्रकारका आर्थिक क्रियाकलाप गर्ने प्रतिष्ठानहरू नछुटुन्, सबैको चाहिँ गणना होस् र अर्थतन्त्रको एउटा आकारमा सबैको हिस्सा केही न केही रूपमा प्रस्तुत होस् भन्ने किसिमले हामीले यसलाई गरेका छौँ। र त्यस्तै गरेर केन्द्रीय स्तरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट हामीले अहिले दूरसञ्चार प्राधिकरणबाट अहिले हामीले हेर्नुभएको होला, हाम्रो नेपाल सरकारको वेब पेजहरूमा आर्थिक गणना सहयोग गरौँ भन्ने खालको सन्देशहरू वेब पेजहरूमा आएको छ। त्यस्तै रिङटोनको पनि कुरो भइरहेको छ। नेपाल सरकारले सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्राधिकरणलाई निर्णय गरेर पठाइसकेको अवस्था छ। अब केही दिनभित्र रिङटोन पनि आवश्यक पक्कै पनि आउनेछ र नेपाल सरकारबाट पनि निकै सहयोगको अवस्था छ। रेडियो नेपाल टेलिभिजनले पनि यसलाई काउन्टडाउनको हिसाबले काउन्टडाउनहरू सुरु गरिसकेका छ र सन्देशमूलक कार्यक्रमहरू दिन थालिसकेको अवस्था छ। मान्य अर्थमन्त्रीज्यूबाट अपिलहरू हजुरले सुनिसक्नुभयो होला। मान्य अर्थमन्त्रीज्यूले पनि एउटा यो आर्थिक गणना सहयोगको लागि अपेक्षा गर्नुभएको छ, निजी क्षेत्रलाई अपिल गर्नुभएको छ। निजी क्षेत्रबाट गणना सम्बन्धी भिडियोहरू, सन्देशहरू बनाइदिने, जस्तै हामीले अहिले एफएनसिसिआई र सिएनआईहरूबाट, अरू निकायहरूबाट, गैर सरकारी निकायहरू, महासङ्घहरूबाट, यस्ता विभिन्न सङ्घ सङ्गठन महासङ्घहरूबाट पनि सन्देशहरू, अडियो भिडियो सन्देशहरू चाहिँ सार्वजनिक गर्नको लागि अनुरोध गरेका छौँ र उहाँहरूले एकदमै सकारात्मक रूपमा लिनुभएको छ। त्यो किसिमका सन्देशहरू पनि प्राप्त हुने नै छन्। त्यस्तै गरेर अहिले हामीले नेपाल उद्योग परिसङ्घसँग सम्झौता गऱ्यौँ, गणनामा सहयोग गर्ने, आर्थिक गणनामै यो उद्योगको एउटा छाता सङ्गठन हो, उद्योगहरूको गणनामा सहयोग गर्ने, सहकार्य गर्ने र तथ्याङ्क विश्लेषणसम्ममा पछिल्लो समय तथ्याङ्क आइसकेपछि नि विश्लेषण गर्ने र उद्योग व्यवसायको अवस्था कस्तो छ भनेर हामी उत्तरदाता र हामी राष्ट्रिय तथ्याङ्क कार्यालयको बिचमा एउटा डेटा विश्लेषण गर्ने, एउटा सहकार्य गर्ने, 5 वर्षको सहकार्यको लागि सम्झौता पनि गरेका छौँ। त्यसले गर्दा हामी बिचको विश्वास वातावरण सिर्जना हुन्छ भन्ने हामीले लागेको छ। वित्तीय तथा तथ्याङ्क साक्षरता कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। जस्तै उहाँहरूको के प्रस्ताव गर्नुभएको छ भने हामीले यो आर्थिक तथ्याङ्कहरू बुझ्न र बुझाउन निकै कठिन भयो, त्यसले गर्दा हामीलाई पनि बुझाइदिनु पर्यो र हाम्रा आर्थिक तथ्याङ्कमा लेखन कार्य गरिरहेका पत्रकारहरूलाई पनि सँग राखेर यो आर्थिक तथ्याङ्कको बारेमा एउटा वित्तीय साक्षरता, तथ्याङ्क साक्षरता कार्यक्रम चलाइदिनु पर्यो भन्ने उहाँहरूको अनुरोध पनि छ। त्यो किसिमको तयारी हामी गरिरहेका छौँ। त्यस्तै गरेर नेपाल उद्योग वाणिज्य सङ्घले पनि अहिले सम्झौता गर्ने अन्तिम चरणमा छ। उहाँको चुनावको कारणले गर्दा केही समय अलिकति पछाडि गएको र उहाँहरूले पनि भिडियो सन्देशहरू रेकर्डिङ गरेर हामी बाहिर ल्याउँछौँ र हाम्रा सदस्य संस्थाहरूलाई, सदस्य निकायहरूलाई चाहिँ गणनामा सहभागी हुनको लागि हामी यहाँबाट अनुरोध गर्छौँ भन्नुभएको छ र सबै जिल्लाहरूमा परिपत्र चाहिँ गरिसक्नु भएको छ। उहाँहरूले सबै जिल्लाहरूमा परिपत्र गरेर सहभागिताको लागि, सहयोगको लागि अपिल गरिसक्नु भएको छ। अहिले हामीले 20वटा जस्तो अरू सङ्घहरूसँग पनि अन्तर्क्रियाहरू सम्पन्न गरिसकेका छौँ। करिब करिब हामीले विभिन्न किसिमका सुनचाँदी व्यवसाय, हस्तकला लगायतका विभिन्न सङ्घहरूसँग पनि छलफल गरेर अन्तर्क्रिया गरेर उहाँहरूको सहयोग र एक आपसमा सहकार्यको अगाडि बढाएका छौँ। र भने अब हामीसँग करिब करिब नेपालमा 200-300वटा सङ्घ संस्थाहरू रहेछन् अहिलेसम्म, यस्ता महासङ्घ सङ्घहरू अहिले हामीले 40-50वटासम्म गऱ्यौँ। हामीले अझै 150-200सँग हामी गर्न बाँकी छ अन्तर्क्रियाहरू। त्यो अन्तर्क्रियाहरू नियमित रूपमा हामी 15 दिन, 20 दिन, एक महिनाभित्र हामी सम्पन्न गर्नेछौँ र उहाँहरूसँग नियत निकट रहेर काम गर्नेछौँ। अहिले हामीले ठुल्ठुला प्रतिष्ठानहरूको महासङ्घहरूसँग गरिरहेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घसँग सम्पन्न गऱ्यौँ, नेपाल उद्योग परिसङ्घसँग, नेपाल चेम्बर अफ कमर्ससँग, पत्रकार महासङ्घसँग, ब्याङ्कर एसोसिएसनसँग, नेपाल बार एसोसिएसनसँग, निर्माण व्यवसाय महासङ्घसँग हामी एउटा अन्तर्क्रिया गरेर एक अर्का आपसमा सहकार्यको लागि र आफ्ना संस्थाहरूलाई, सदस्य संस्थाहरूलाई परिपत्र गर्ने, सहयोगको लागि उहाँहरूले नै अपिल गरिदिने, एक किसिमको सन्देश गरिदिने भन्ने कुरामा सहमति भएको छ र उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै गरेर धेरै किसिमका अन्य एसोसिएसनहरू हुनुहुन्छ, जस्तै advertising association of Nepal, association of इन्डस्ट्रिजहरू, अरू साना साना इन्डस्ट्रिजहरू, यी विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग पनि हामीले अन्तर्क्रिया गरिरहेका छौँ भने अरूसँग नियमित रूपमा हामी यो छलफल गर्ने नै छौँ। अनि पत्रचार र प्रतिबद्धताहरू हामीलाई प्राप्त भइरहेको छ, विषयहरू सबै गरिदिने र गणनामा सहयोग गर्ने भन्ने किसिमले। अनि हामीले यो भ्यालिडेसन डेटाहरू पूर्ण रूपमा गणना भयो कि भएन भन्ने हिसाबले त्यसलाई पनि हामीले भोलि प्रत्याभूत हुनुपर्ने अवस्था आउँछ। गणना भएन, केही छुट्यो भने त्यसको अर्थतन्त्रको हिस्सामा त्यसको चाहिँ देखिँदैन। भोलि अर्थतन्त्रको आकारमा नदेखिनुको अर्थ के हो भने हामीलाई नै भोलि नीति योजना सहीतिर जाँदैनन्। त्यो कारणले गर्दा हामीले नेपाल सरकारबाट जस्तै आन्तरिक राजस्व कार्यालयमा प्यान नम्बर लिएको विवरणहरू प्राप्त गर्न सक्यौँ भने कम्तीमा कतिपय संस्थाहरू भिजिबल हुँदैनन्, हामीले देख्न सक्दैनौँ, त्यहाँ बोर्ड राखेको हुँदैन, संस्थाहरू चाहिँ त्यत्तिकै एउटा कोठा लिएर सञ्चालन गरेको पनि हुनसक्छ। र हाम्रा चुनौती पनि छन्, कतिपय गणनामा छुट्न पनि सक्छन्। त्यो कुरालाई मध्यनजर राखेर हामीले उद्योग विभागबाट, कम्पनी रजिस्टर कार्यालयबाट, त्यस्तै सञ्चार विभागबाट पत्रकार प्रतिष्ठानहरूको सूचीहरू, यी विभिन्न निकायहरूबाट दर्ता हुने निकायबाट, नगरपालिकाहरूबाट सूचीहरू प्राप्त गरेर डेटालाई भ्यालिडेट गर्ने र हामीले सङ्कलन गरेका डेटालाई भ्यालिडेट गरेर पूर्ण गणनाको प्रतिभूति लिनको लागि पनि त्यो कामहरू अहिले हामी गरिरहेको अवस्थामा छौँ। अहिले सबै गणनालाई सफल बनाउन सहयोग गर्ने सबै प्राप्त भइरहेको अवस्था छ भने डेटा भ्यालिडेसनको लागि पनि एडमिन डेटाहरू पनि हामीले प्राप्त गर्ने र त्यसलाई छानबिन गर्ने, हेर्ने र सकेसम्म गणनामा समावेश गर्ने हिसाबले अहिले हामीले गरिरहेको अवस्था छ। अहिले हामीले नयाँ किसिमले केही प्रयोगहरू गरेका छौँ। अहिले आर्थिक गणनाको हामीले वेब पेज अहिले यहाँहरूले हेर्नु भने यी सबै डकुमेन्टहरू हामीले हाम्रा प्रश्नावलीहरू हामीले तयारी गरेका सम्पूर्ण डकुमेन्टहरू त्यो ई-सेन्सस ec.nsonepal.gov.np मा सार्वजनिक गरिएको छ। त्यसलाई अझ हामीले हाम्रा डेली रूपमा रिपोर्टिङ सिस्टमहरूलाई हामीले राख्ने नै छौँ। त्यस्तै गरेर हामीले अघि श्रीमान सचिवज्यूले ई सेन्ससको पनि एउटा प्रावधान छ भन्नुभएको थियो। त्यो ई सेन्सस हामीले कतिपय प्रतिष्ठानहरूलाई धेरै धेरै विवरणहरू समेट्नुपर्ने, एउटै प्रतिष्ठानभित्र पनि ग्रुपहरू धेरै हुने, त्यसले गर्दा शाखा कार्यालयहरू धेरै हुने, विवरण दिन समय लाग्ने भएको कारणले गर्दा सकेसम्म ठुला खालका प्रतिष्ठानहरूबाट चाहिँ ई सेन्सस गणनाको माध्यमबाट, अर्थात् जो प्रतिष्ठानहरूले म ई सेन्ससमा भाग लिन चाहन्छु भन्नुहुन्छ भने उहाँहरूलाई फिल्डमै गएर हाम्रा गणकहरूले युजर नेम र पासपोर्ट दिनुहुन्छ त्यतिखेरै, र उहाँहरूको सूची तयार गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ सिकाइदिई पनि हुनुहुन्छ र एउटा पर्चा पनि छ, पर्चा पनि छोडेर आउनुहुन्छ, क्वेसनर पनि छोडेर आउनुहुन्छ र त्यो चाहिँ हामीले त्यसलाई केन्द्रबाट पनि अपडेट गर्ने, त्यसलाई जिल्लाबाट पनि त्यसलाई फलोअप गर्ने काम हुन्छ र ई सेन्ससमा भाग लिनको लागि हामी अनुरोध पनि गरिरहेको छौँ। हामीले 2075 सालमा करिब 6000 प्रतिष्ठानहरूले चाहिँ ई सेन्ससमा भाग लिएको अवस्था थियो भने अहिले चाहिँ हाम्रो अनुमान कम्तीमा नै 1 लाख ई सेन्ससमा भाग लिनुहुन्छ भन्ने हाम्रो अनुमान पनि छ। किनभने गोपनीयताको दृष्टिकोणले अब विभिन्न दृष्टिकोणले ई सेन्ससको अहिले डिजिटल हिसाबले धेरैजना चाहिँ यसमा सहभागी हुने हामीले देखिरहेका छौँ। जस्तै गरेर अर्को एउटा हामीले गणनालाई कसरी सही बनाउने, कसरी हाम्रा उत्तरदाताहरूले नछोटुन्, कुनै पनि टोल बस्तीहरू गाउँहरू नछुटुन् भन्नको लागि एउटा नक्सा बनाएका छौँ डिजिटल्ली, एउटा पेपरमा पनि दिएका छौँ गणकले कुन एरियामा काम गर्नुपर्छ भनेर। अनि उहाँहरूलाई हामीले डिजिटल पनि गुगल फर्मेटमा दिएको छौँ कि त्यो हाम्रो नक्साको कोड हाल्ने बित्तिकै आफू कहाँ छु र मेरो एरिया कति हो काम गर्ने भन्ने हिसाबले जुन हामी गुगल चलाउँछौँ त्यो किसिमले आफ्नो बाउन्ड्री चाहिँ दिन्छ अनि उनीहरूले त्यो एरियाभित्र बसेर काम गर्नको लागि धेरै सजिलो हुन्छ। यो हामीले डिजिटली अहिले GIS NSO Nepal मार्फत एउटा सार्वजनिक गरेका छौँ। त्यहाँ हाम्रा गणकहरूले त्यो आफ्नो ठाउँमा चाहिँ आफ्नो लोकेसन पत्ता लगाउने र त्यो लोकेसनभित्र रहेका प्रतिष्ठानहरू खोज्ने कामहरू गर्नको लागि चाहिँ यसले सहयोग गर्छ। त्यो किसिमको प्रविधि अहिले प्रयोग गरेका छौँ। त्यस्तै गरेर हामीले गणकहरूले डेली रूपमा कति काम गरिराख्नु भएको छ त्यो डेली रिपोर्टिङ ल्याउने र हामीले जुन अनुमान गरेका छौँ करिब 15-16 लाख चाहिँ प्रतिष्ठान आउनुपर्छ यो पटक भन्ने हाम्रो अनुमान छ। त्यो अनुमानलाई हामीले फुलफिल हुन्छ कि हुँदैन, त्यहाँ हाम्रो अनुमान पुग्छ कि पुग्दैन, त्यो किसिमको मोनिटरिङ गर्नको लागि चाहिँ एउटा डेली रिपोर्टिङ सिस्टम पनि हामीले बनाएका छौँ। हरेक दिन गणकहरूले गरेको कामको चाहिँ बेलुकासम्ममा उहाँहरूले रिपोर्टिङ गर्नुहुनेछ र आज कति गणना भयो भन्ने कुराहरू हामीले यहाँबाट चाहिँ मोनिटरिङ गर्न पाउँछौँ र ड्यासबोर्डको रूप कल्पना पनि गरेका छौँ। सबै ठाउँबाट आएको डेटालाई हेरेर हामी कति प्रतिशत एचिभमेन्ट गऱ्यौँ भन्ने कुरा चाहिँ यहीँ बसेर हेर्न सक्ने र कुन जिल्लामा कुन ठाउँमा चाहिँ गणनाहरूमा कमजोरी देखिएको छ भन्ने कुराहरू चाहिँ यहाँबाट हेरेर त्यसलाई फलोअप गर्नको लागि पनि कन्ट्रोल रुमसहित त्यसलाई चाहिँ ड्यासबोर्ड र त्यसका सिस्टमहरू डेली रिपोर्टिङ सिस्टमहरू बनाइएको छ। र केन्द्र जिल्ला स्तरीय अनुगमनहरू सुपरभिजन हाम्रो सिडिओ कार्यालय, यसमा सिडिओ साहब चाहिँ अध्यक्ष हुनुहुन्छ, अनि प्रदेशका सचिवजी अध्यक्षको प्रदेश स्तरमा हुने व्यवस्था छ। स्थानीय तहमा त्यही अनुसार व्यवस्था गरेको हुनाले स्थानीय तहले, वडाले, जिल्लाले जिल्ला सिडिओ कार्यालयबाट हाम्रो कार्यालयबाट अनुगमन हुने र हामीले त के पनि भनेका छौँ भने निजी क्षेत्रले पनि जो सरकारवाला हो, निजी क्षेत्रहरू उहाँहरू जसले उत्तरदाता हो, उहाँहरूले पनि आफूले पनि यसलाई चाहिँ हेरिदिनु हुनेछ र वाचडगको रूपमा काम गरिदिनु हुनेछ र आफूले पनि विवरण दिने र अरूलाई पनि दिन लगाउनु हुनेछ भन्ने किसिमले हामीले सन्देशहरू दिएका छौँ। त्यो किसिमले सबैजनाले मोनिटरिङ गर्ने, हजुरहरू जस्ताले पनि पत्रकार, अहिले हाम्रो मिडिया हाउस त आफै पनि उत्तरदाता हो, आफू पनि उत्तर दिने र म पनि एउटा मिडिया हाउसको हिसाबले उत्तरदाता भएको र अरूलाई पनि उत्तर दिनुपर्छ भन्ने किसिमको सन्देश दिन सक्यो भने मात्रै यो गणना चाहिँ सफल हुन्छ र कोही पनि छुट्नुहुन्न भन्ने हाम्रो मनसाय पनि छ यसमा। र अहिले हामीले हेल्प डेस्कको रूपमा 1178 भनेर टोल फ्री नम्बर पनि राखेका छौँ। त्यहाँ हामीले हामीलाई सोधेको उत्तरहरू दिने, यसमा कसरी सहभागी हुन सक्छौँ भन्ने खालको सन्देश दिनको लागि पनि 1178 हामीले जतिखेर पनि हामीले उपलब्ध हुने गरी व्यवस्था मिलाएका छौँ त्यो किसिमको। अब हामीले यही कुराहरू त्यहाँ हामीले यो चाहिँ सामान्य हामीले रिपोर्टिङ सिस्टमको GI सिस्टमको छेउमा यहाँ देखिराख्नु भएको छ। त्यो GI सिस्टमको चाहिँ हामीले लोकेसन हो, त्यसरी त्यो हरियो त्यो निलो रङमा चाहिँ व्यक्ति उभिएको देखिन्छ भने त्यो वरिपरिभित्र बसेर काम गर्नुपर्ने हुन्छ। आफूले हिँड्दै जाँदा हेर्दै जाँदा आफू लोकेसनभन्दा बाहिर छ कि भन्ने हिसाबले त्यो फिल्डलाई चाहिँ उसले हेर्न सक्छ, आफ्नो लोकेसनभन्दा बाहिर नजाने त्यो हिसाबले त्यो लोकेसनभित्र कहाँ बसेर काम गर्ने हिसाबले एउटा GISको एउटा प्रविधिको पनि हामीले बनाएका छौँ। अब हाम्रो चाहिँ यो आजको कार्यक्रम मार्फत यहाँहरूलाई सन्देश हेरेर आम समुदायमा तल्लो तहसम्म एउटा सन्देश जाओस् भन्ने हिसाबले राष्ट्रिय आर्थिक गणना 82लाई सफल बनाउनको लागि सञ्चार माध्यमहरू मार्फत उद्यमी, व्यवसायी, उद्योगी, सेवा प्रदायक संस्थाहरू सम्बन्धित सबै सरकारहरूलाई आफ्नो तर्फबाट सत्य तथ्य तथा सही विवरण उपलब्ध गराई गणना कार्यलाई सहयोग गर्न राष्ट्रिय तथ्याङ्क कार्यालय हार्दिक आह्वान गर्दछ भन्ने किसिमको एउटा सन्देश चाहिँ हामीले आज दिन पनि खोजेको र हजुरहरूलाई जोडिनु भएको छ यसको लागि। र यसलाई अझै पनि हामीले प्रचार प्रसार तल्लो तहसम्म पुर्याउने र प्रतिष्ठान, व्यापार व्यवसायहरू सबैलाई स्वतःस्फूर्त रूपमा गणनामा सहभागी हुने वातावरण सिर्जनाको लागि पक्कै पनि यहाँले सहयोग गरिराख्नु भएको छ विगतदेखि पनि र अझै पनि गर्नुहुनेछ भन्ने अपेक्षासहित मैले मेरा कुराहरू यहीँ राख्छु र तपाईँ यहाँहरूलाई फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। यो छोटो अवधिमा आएर एउटा रिपोर्टिङको लागि एउटा जुन आफ्नो भूमिकाहरू निर्वाह गर्दै हुनुहुन्छ त्यसको लागि पूर्ण धन्यवाद दिएर म यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूको केही जिज्ञासा भएमा हामी यसमा सम्बोधन यहाँहरूको दिने नै छौँ। राष्ट्रिय जनगणनाले करिब करिब 66 लाख घर परिवारहरू नेपालमा छन् भनेका छन् अहिले, र यसको ग्रोथ रेट कसरी भएको छ त्यो घर परिवारको हिसाबले र त्यो हामीले पहिलो गणना गर्दाको जुन इस्टाब्लिसमेन्टहरू छन् त्यसलाई कम्पेयर गरेर आधार गरेर एउटा सिस्टम बनाएर हामीले चाहिँ यति हुन सक्ला है अनुमान भनेपछि, किनभने किन अनुमान गर्नु पर्यो भन्दाखेरि हाम्रो चाहिँ बजेटको कुरा आउला, जनशक्तिको कुरा आउँछ, यी सबै कुराहरूलाई जोडेर हामीले अनुमान गरेर योजनाबद्ध तरिकाले जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा अनुमान गरेको वास्तवमा 15 लाख नपुग्न पनि सक्छ अथवा 15 लाखभन्दा बढी पनि आउन सक्छ। त्यो चाहिँ एउटा प्लानिङ प्रयोजनको लागि चाहिँ 15 लाख गऱ्यो र पहिलो गणनामा चाहिँ त्यो सम्भव पनि थिएन। त्यतिखेर हामीसँग कति छन् भन्ने कुराहरू त्यसले त्यतिखेर चाहिँ हामीले गरेका थिएनौँ र पहिलो गणनाको अवस्थामा। अब घराइसी कस्ता किसिमका गणना हुन्छन् भन्ने कुरामा अघि नहुने कुरालाई हामीले हेऱ्यौँ भने अघि कुरो पनि आइसकेको छ, श्रीमान सचिवले भनिसक्नु भएको छ। प्रशासनिक र सुरक्षा निकाय भनेको जस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयमा हामी प्रवेश गऱ्यौँ हाम्रो गणक भने राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ लिनु पर्दैन भन्ने हो। राष्ट्रिय तथ्याङ्क कार्यालयको परिसरभित्र गएको क्यान्टिनहरू छ र अरू कुनै खालका क्लबहरू, कुनै समितिहरू कसैले सञ्चालन गरेको अथवा भाडामा दिएको छ भने त्यो चाहिँ अलग प्रतिष्ठानको रूपमा गणना गर्नुपर्छ त्यसलाई चाहिँ। अनि सरकारी निकाय सिडिओ कार्यालयमा जानु परेन, मालपोत कार्यालयमा जानु पर्दैन, मन्त्रालयहरूमा जानु पर्दैन, तर जानु चाहिँ पर्दैन, तर फिजिकल्ली त्यो ठाउँमा अरू पनि व्यापार व्यवसायहरू हुन सक्छन्। तर त्यो हिसाबले क्यान्टिन हुन सक्ला अथवा कुनै किसिमका गतिविधिहरू हुन सक्छन्, ट्रेड युनियनका गतिविधिहरू बोर्ड राखेर संस्थाहरू सञ्चालन गरेका हुन सक्छन्। त्यो किसिमका कुराहरू चाहिँ फेरि आर्थिक गणना पर्छ। हामीले प्रिमिसेसभित्रै चाहिँ नजानु भनेको चाहिँ होइन, तर त्यो सरकारी र सुरक्षा निकायको चाहिँ गणना गर्दैनौँ। किन गर्दैनौँ भन्ने पनि छ। अर्थतन्त्रमा किन यसको महत्त्व छैन र भन्दा महत्त्व छ, तर त्यसलाई चाहिँ हामी सरकारी ढिकुटी जुन छ मल निकाली गर्छ त्यो हिसाबले खर्चहरूको सूत्र अर्थात् अर्को डेटा सिस्टमबाट हामी लिन्छौँ। त्यसले गर्दा त्यो खर्चको विवरण लिने भएको हुनाले सरकारी निकायहरूमा हामी जाँदैनौँ त्यो होइन। त्यस्तै गरेर कूटनीतिक नियोगहरू भनेर भन्न खोजेको कसलाई भने युएन एजेन्सीहरूलाई हो। युएन एजेन्सी र नेपालमा रहेका दूतावासहरू, विदेशी दूतावासहरू, यो दुईटा निकायहरूमा चाहिँ हामी जाँदैनौँ। किनभने त्यो दूतावास र कूटनीतिक नियोग र युएन एजेन्सीले चाहिँ उनीहरूको चाहिँ आफ्नो देशको टेरिटोरीभित्र खर्चहरू देखाउनुपर्छ, नेपाललाई भन्नु पर्दैन त्यो गतिविधिहरू। त्यो कारणले गर्दा त्यो निकायहरूको पर्दैन। हाम्रो जस्तै भारतमा भएको दूतावासको विवरण चाहिँ हाम्रो नेपाल सरकारले हामीलाई दिन्छ, त्यो हाम्रो अर्थतन्त्रमा जोडिन्छ, त्यसले त्यो विषयहरू हाम्रो पर्दैन। अथवा सानातिना घराइसी व्यवसायहरू जस्तो कृषिमा दर्ता नगरिकन सञ्चालन गरेका, खेती उत्पादन गरेका कुराहरू, दर्ता नगरिकन परिवारले सञ्चालन गरेका, आफ्नै उपभोगका लागि उत्पादन गरेका चिजहरू यसमा पर्दैन। त्यो पर्न त पर्छ, फेरि आफै उत्पादन गरेको यो आर्थिक गणनामा चाहिँ नपर्ने हो। हामी अर्को गणनाको माध्यमबाट labour force survey, living standard सर्वेको माध्यमबाट उनीहरूले गरेको खर्च, कन्जम्सनका हिसाबहरू लिन्छौँ, त्यो फरक माध्यमबाट लिन्छौँ, त्यसलाई अलग हिसाबले जोड्छौँ। तर नितान्त यो चाहिँ प्रतिष्ठानहरू, आर्थिक इकाइहरू मात्रै गर्ने, कृषिमा दर्ता गरेको मात्रै लिन्छौँ। जस्तै फलफुल नर्सरीको कुरा होला, माछा पालनका कुराहरू दर्ता गरेर सञ्चालन गरेका हुन सक्छन्, गाई पालन, बङ्गुर पालन, खसी पालन, कुखुरा पालन, यी सबै कुराहरू हुन्छन्, यी दर्ता भएका चाहिँ लिन्छौँ। दर्ता नभएका कृषिका मात्रै नलिने हो त्यसमा चाहिँ। अब त्यस्तै गरेर अर्को एउटा छ, चारवटा कुरा हो, एग्रिकल्चरको भयो, यति नै होइन। यिनै कुराहरू चाहिँ नलिनु, अरू सबै व्यापार व्यवसाय आर्थिक क्रियाकलापहरू चाहिँ हामी लिन्छौँ। जुनसुकै साना हुन्, जस्तै मैले अघि पनि भने राजनीतिक दलहरूले का कार्यालयहरू पनि लिन्छौँ, यसमा साना साना क्लबहरू पनि लिन्छौँ, समितिहरू, उपभोक्ता समितिहरू, खानेपानी समितिहरू पनि लिन्छ यसमा, जसले एउटा स्थायी रूपमा आफ्नो आर्थिक क्रियाकलापको भूमिकाहरू सञ्चालन गरेका छन्, आर्थिक क्रियाकलाप सञ्चालन गरेका छन्। उनले वस्तु या सेवा जे वस्तु उत्पादन गरे पनि हुन्छ अथवा सेवा वितरण गरे पनि हुन्छ। पत्र पत्रिकाहरू बिक्री वितरण गर्ने, पत्र पत्रिका उत्पादन गर्ने, सूचनाहरू बनाउने, यी विभिन्न किसिमका क्रियाकलापहरू हुन्छ। करिब करिब हामीसँग त्यो हेर्नुभयो भने क्रियाकलापको सूचीहरू हामीसँग 400-500 सूचीहरू छन् होइन। ती सबै सूचीहरू चाहिँ हामीले तयार गरेर हाम्रा गणकहरूलाई एउटा पुस्तिका तयार गरेर दिएका छौँ। लिनै पर्ने कुराहरू त्यो सबै लिन्छौँ। त्यस्तै गरेर के के नयाँ कुरा छन् भन्ने कुराहरूमा चाहिँ नयाँ कुराहरू चाहिँ यो 75 सालको नियमित प्रक्रिया हो। यो एउटा हामीले 75 सालमा कतिपय कुराहरू चाहिँ अलिक सरलीकृत पनि गरेका छौँ, कति क्वेसनहरू घटाएका छौँ। किनभने यो गणनामा धेरै कुराहरू भारी बनाइयो भने चाहिँ उत्तरदाताले आफ्नो छोटो समयमा सबै उत्तर दिन नसक्ने र विश्वासको वातावरण पनि नहुने भएकोले गणना चाहिँ एउटा स्ट्रक्चर ल्याउने भएको कारणले गर्दा सेम प्रश्न छन् धेरै र केही सुधार छन्। केही सुधार गरेको विषयहरू भनेको चाहिँ हामीले व्यापार व्यवसाय प्रतिष्ठानहरूको समस्या के छ, हामीले समस्या पनि खोजेका छौँ यो पटक, र राज्यहरूलाई उहाँको सुझाव के छ सबभन्दा महत्त्वपूर्ण। बिमामा र अर्थात् सरकारी निकायहरूमा उहाँहरूलेबाट कहाँबाट ऋणहरू लिइराख्नु भएको छ, त्यो ऋण लिने प्रक्रियाहरू कतिको झन्झटिलो छ भन्ने कुराहरू उहाँले त्यो समस्याबाट दिन सक्नुहुन्छ र ऋणहरू कुन कुन ठाउँमा उहाँहरूको पहुँच छ, कसरी लिनुभएको छ भन्ने विषयहरू त्यसमा छन् भने अरू कुराहरू चाहिँ मोटामोटी कुराहरू चाहिँ पुरानै कुराहरू छन्, धेरै कुराहरू चाहिँ नयाँ कुराहरू छन्। प्रक्रिया चाहिँ हामीले नयाँ कुराहरू चाहिँ गरेका छौँ प्रक्रियाको हिसाबले चाहिँ। यसपटक चाहिँ ट्याब्लेटको प्रयोग हामीले गरेनौँ, हामीले इसेन्सलाई जोड दिएका छौँ। ट्याब्लेटले गर्दाखेरि चाहिँ अलिकति खर्चालु पनि हुने र एउटा उत्तरदातालाई पनि विश्वासको वातावरण चाहिँ यो आर्थिक गतिविधि लिने भएकोले शङ्कास्पद लाग्ने, के भरिदियो विवरण भन्ने कुरो उसकै आँखा अगाडि चाहिँ कागजमा भर्दाखेरि चाहिँ अलिकति विश्वास हुने हाम्रो कल्चर छ नि, त्यो कारणले गर्दा चाहिँ हामीले कागजी प्रश्नावली नै प्रयोग गरेका छौँ भने अर्को चाहिँ ई सेन्ससको हिसाबले दुईवटा विधि मात्रै प्रयोग गरेका छौँ। ट्याब्लेट 75 सालमा त हामीले काठमाडौँ भ्यालीमा चाहिँ अलिकति ट्याब्लेट प्रयोग गरेका थियौँ 75 सालमा त हामीले, तर अलिक खर्चको हिसाबले त्यसलाई भोलि त्यो ट्याब्लेटहरूलाई म्यानेज पनि गर्न नसक्ने अवस्थाले गर्दा चाहिँ हामीले गर्न सकेनौँ। अनि यो अब बन्द भएको उद्योगहरू ल्याइदियो भन्ने 75 सालको सानो आयो कुरा, यो वास्तवमा त्यो त लिनै हुँदैन, बन्द भएको त हामी लिँदैनौँ। अब के हुनसक्छ भने हाम्रो रेफरेन्स पिरियड भनेको 81-82 को आर्थिक वर्षलाई मध्यनजर गरेर, तर हामी अब जहाँ फिल्डमा जाँदा फिल्डमा गइसकेपछि चाहिँ फिजिकल्ली त्यो बन्द छ भने त्यो आउँदैन, लिनै पर्दैन। त्यो चाहिँ के कसरी त्यो भयो भन्ने कुरा चाहिँ अब गणना लिइसकेपछि थियो र पछि बन्द भयो, त्यसको चाहिँ अब भएन त्यो, किनभने बन्द हुनुभन्दा अगाडिको आर्थिक क्रियाकलाप लिने भएको कारणले गर्दाखेरि त्यो चाहिँ हामीले गत वर्षको चाहिँ आय व्यय विवरण अर्थात् सबै कुराहरू लिने भएको कारणले गर्दा चाहिँ त्यसले त्यति हामीलाई डेटामा असर गर्दैन। हामीले 81-82 को अर्थतन्त्रको आकार हेर्नलाई सहयोग गर्ने हो त्यो। अर्को चाहिँ भर्खरै खुलेका उद्योग धन्दा पनि हुन्छन्, त्यो 81-82 को आधार जुन वर्ष छ आर्थिक वर्ष, त्यो आर्थिक वर्षभन्दा पछि खुलेका उद्योगलाई के गर्ने त भन्दाखेरि चाहिँ हामी गणनाको एक दिन अगाडिसम्म चाहिँ विवरणहरू लिन्छौँ, सबैको विवरण लिन्छौँ। त्यसले गर्दा हामीले रिफरेन्स पिरियडहरू कुन कुन अवधिमा लिनुपर्छ, रोजगारीको विवरण कहिले लिने, आर्थिक गतिविधि कहिले लिने, कस्ता संस्थाहरू लिनुपर्छ भन्ने विषयले एउटा हामीले चाहिँ सबै प्रशिक्षित गरेका पनि छौँ र त्यो विषयमा त हाम्रा गणकहरू क्लियर पनि हामीले पाएका छौँ गणनाको अवधिमा। अब प्रश्नावलीहरू चाहिँ गणकहरू चाहिँ प्रतिष्ठानमा छनौट, यो त गणना हो, यो सर्वे होइन यो होइन। अनि त्यसले गर्दा कुनै पनि जतिसुकै पुँजी लगानी गरोस्, त्यो गरेको अब धेरै पुँजी लगानी गरेको सानो पुँजी लगानीसँग गरेकोसँग मतलब छैन। हाम्रो वस्तु उत्पादन गर्ने वा सेवा वितरण गर्ने प्रकारका सबै प्रकारका लिने भएको हुनाले गर्दा हामीले सानो किराना पसल होस् अथवा चिया पसल होस् अथवा बाटोमा नियमित रूपमा उसले त तरकारी बिक्री वितरण गरिरहेको होस् अथवा ठुलो बिग हाउस होस्, यी सबैको विवरण लिने हुने लिन्छौँ र त्यो चाहिँ एउटा फ्रेमको रूपमा हो। भविष्यमा हामीले गर्ने सब सर्वेको लागि चाहिँ एउटा आधार हुन्छ र हरेक वर्ष हामीले जिडिपीहरू कुल ग्राहक उत्पादन हामी निकालिरहेका छौँ। यो फ्रेमको आधारमा चाहिँ सर्वेहरू हामी पछि हरेक वर्ष गर्छौँ। त्यो सर्वेलाई चाहिँ त्यतिखेर चाहिँ हामी छनौट गर्ने बेलामा चाहिँ लगानीको कुरा, पुँजीको कुरा पनि हेर्न सक्छौँ। अहिले चाहिँ हामीले सबै किसिमका नै लिने भएकोले हेरिँदैन त्यसलाई। र हाम्रा सुपरभाइजरहरूलाई चाहिँ 7जना 8जना गणकको बराबर एकजना सुपरभाइजर अथवा 5जना, कोही ठाउँमा 5जना होला, कोही 6जना, ठाउँ अनुसार विशेष अनुसार गरिएको हुन्छ र उनीहरूले चाहिँ वडा कार्यालयमा स्थानीय तहमा सजीकरण गर्ने, गणकले विवरण भरे कि भएनन् त्यसलाई हेरिदिने र स्थानीय तहहरूमा सूचीहरू प्राप्त गर्ने र अन्य निकायहरूसँग निजी क्षेत्रहरूसँग सहकार्य गर्ने कामको जिम्मेवारीहरू हामीले दिएका छौँ भने दैनिक रिपोर्टिङ काममा पनि सुपरभाइजरहरूले चाहिँ गर्नुहुनेछ। र यो नतिजा चाहिँ एक किसिमले नतिजा चाहिँ हामी केन्द्रीकृतै सार्वजनिक गर्छौँ कि राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सार्वजनिक गर्छौँ, तर यो चाहिँ लोकल लेभलसम्मको सार्वजनिक हुन्छ। डेटाहरू चाहिँ सम्भव भएसम्म हामीले हाम्रा सबै सूचनाहरू चाहिँ स्थानीय तहसम्म चाहिँ सार्वजनिक गर्नेछौँ। र प्रक्रिया प्रोसेसिङको प्रक्रिया हामीलाई बढीमा हामीलाई 5 महिना 6 महिना लाग्छ भनेको छौँ। प्रोसेसिङ र नतिजासम्म राष्ट्रिय जनगणनामा हामीले प्रोसेसिङ डेटा इन्ट्री गरेर प्रोसेसिङ गरेर त्यसपछि गर्दाखेरि 6 महिना 7 महिनामा हामीले रिजल्टै निकालेका थियौँ भने यो आर्थिक गणनामा हामी चाहिँ त्योभन्दा अझ अगाडि ल्याउने कोसिस गर्दैछौँ। हाम्रा विगतको अभ्यासभन्दा सकेसम्म हामी रिजल्ट निकाल्न चाहिँ छोटो साँगुरो साँगुरो बनाउँदै लगिरहेका छौँ। त्यो किसिमले चाहिँ हामीले बढीमा 5-6 महिनाभित्रमा सम्पूर्ण प्राय रिजल्टहरू चाहिँ सार्वजनिक गर्ने हाम्रो लक्ष्य पनि छ, त्यो गर्छौँ पनि होला। अब प्रचार प्रसारको हिसाबमा हामीले प्रयोग गर्ने सामाजिक सञ्जाल र यहाँहरूको माध्यम नै हो प्रमुख रूपमा। र हामीले स्थानीय सरकारलाई, प्रदेश सरकारलाई पनि आफ्नो क्षमताले भ्याएसम्म प्रत्येक स्थानीय तहबाट चाहिँ सञ्चार प्रचार प्रसार गरिदिनु भन्ने अनुरोध पनि गरेका छौँ। र हाम्रो 84वटा स्थानीय हाम्रो कार्यालयहरूले पनि प्रचार प्रसार नै त्यहाँ स्थानीय तहमा समन्वय गरेर प्रचार प्रसार गर्ने केही बजेटहरू छुट्याएका छौँ, त्यो किसिमले गरिराख्नु भएको छ। अब सुरु हुन्छ। अब अहिलेसम्म त्यति व्यावसायिक रूपमा अहिले हामीले प्रचार प्रसार गरेका छैनौँ। आजको दिनदेखि चाहिँ अलिक राम्रोसँगले सबै जिल्लाहरूले, केन्द्रले प्रचार प्रसारमा चाहिँ गर्नेछौँ। यति नै मैले कुराहरू यहाँ देखिएका कुराहरूलाई सम्बोधन गरेँ। केही कुराहरू भए सचिवज्यूले, श्रीमान सचिवज्यूले पनि राख्नुहुनेछ।
तथ्याङ्क सङ्कलन सुरु गर्ने दिन हो आज वैशाख 2 गते। तथापि यसभन्दा अगाडि हामीले तमाम तयारीका कामहरू गरिसकेका थियौँ, तर महत्त्वपूर्ण स्टेप चाहिँ आजको दिनलाई एउटा अर्को माइलस्टोन एचिभ गरेको दिनको रूपमा चाहिँ लिन सकिन्छ। त्यस हिसाबले हामीले यो आजको कार्यक्रम आयोजना गऱ्यौँ। स्थलगत कार्यको शुभारम्भ पनि भनियो यसलाई। र धेरै राम्रो मेसेजहरू यहाँहरूले सम्प्रेषण गर्नुभएको छ, त्यसको लागि मैले सुरुमा धन्यवाद राख्न चाहेँ। यहाँ सबैलाई थाहा छ, यो आर्थिक गणनाले अर्थतन्त्रको यथार्थ चित्रलाई लिने उद्देश्यका साथ राष्ट्रिय अभियानको रूपमा चाहिँ हामीले सुरु गरेको कार्यक्रम हो। यो राष्ट्रिय अभियानकै रूपमा छ, सबैको यसमा चाहिँ ध्यान पुगेको, यसलाई महत्त्व दिएको अवस्था छ, किन त्यसले पनि यो राष्ट्रिय अभियानलाई पुष्टि गर्छ र हाम्रो नेपालको अर्थतन्त्रको जुन वास्तविक चित्र हो यसले चाहिँ पत्ता लगाउँछ भन्ने हाम्रो विश्वास हो। र हाम्रो यसमा जे जति सामग्रीहरू, टुल्सहरू, मेथडहरू प्रयोग गरिएका छन् त्यस उद्देश्यलाई प्राप्ति गर्ने, अर्थतन्त्रको समग्र चित्र प्राप्त गर्नका लागि तयार गरिएका छन्, परीक्षणहरू गरिएका छन्, तयार गरेर हामी चाहिँ यो सञ्चालन गर्दैछ। एउटा यो विषय यहाँहरू माझमा राख्न चाहेँ। अर्को चाहिँ अहिलेको हाम्रो अझ नयाँ सरकार स्थापनापछि अझ बढी सशक्त रूपमा आएको डेटा फर पोलिसी, यसलाई चाहिँ नयाँ सरकारले अझ बढी जोड दिएको छ। र पहिला पनि यो डेटा के को लागि हुनुपर्छ भन्दा डेटा not only for होइन, डेटा सेक नभएर यो चाहिँ पोलिसीको लागि हुनुपर्छ भन्ने मान्यता राखिन्छ। र त्यसैको लागि यसले चाहिँ विभिन्न अर्थ क्षेत्रका चाहिँ नीति निर्माणदेखि लिएर भोलि गएर योजना तर्जुमा गर्दा, लगानी प्रवर्धन गर्दा, रोजगारीहरूको विश्लेषण गर्दाखेरि यसले महत्त्वपूर्ण आधार र तथ्याङ्क प्रदान गर्छ भन्ने विश्वासका साथ यो चाहिँ सञ्चालन गर्न गइरहेको छ। यो एउटा मैले अर्को विषय हाइलाइट गर्न चाहेँ। यसै गरी यहाँहरू सबैलाई थाहा छ, यसभन्दा अघिल्लो आर्थिक गणना हामीले 2075 सालमा सम्पन्न गरेका थियौँ र त्यति बेला लगभग 23.25 लाख जति, 9,23,000 जति, 9.25 लाख जति हाम्रो चाहिँ उद्योग प्रतिष्ठानहरू चाहिँ समेटिएको थियो र 32 लाखको हाराहारीमा त्यसमा चाहिँ रोजगारी को अवस्था देखिएको थियो। अहिले त्यसको अवस्था चाहिँ कहाँ पुगेको छ भन्ने पनि यसले चाहिँ हामीलाई दिनेछ र अहिलेको अझ विस्तृत, अझ अद्यावधिक र गुणस्तरीय तथ्याङ्क प्राप्त गर्ने उद्देश्यका साथ यो हामी सञ्चालन गर्न गइरहेका छौँ। 75को भन्दा जति पछि गयो त्यति एडभान्स हुन्छ होइन, सबै कुराहरू टेक्नोलोजीको हिसाबले, हाम्रो क्षमताको हिसाबले, त्यस हिसाबले त्योभन्दा अझ उन्नत किसिमको तथ्याङ्क प्राप्त गर्ने हिसाबले हामी अगाडि बढिरहेको अवस्था छ र त्यो तयारीका साथ गरिएको छ। र यसले चाहिँ समेट्ने कुराहरूको विषयमा गर्दाखेरि उद्योग, व्यापार, सेवा क्षेत्र, सहकारी, सार्वजनिक, निजी सबै आर्थिक इकाइहरूलाई समेट्ने यसको चाहिँ उद्देश्य रहेको छ। खास गरेर त्यस्ता संस्थाहरूको सङ्ख्या, भौगोलिक वितरण, रोजगारी, उनीहरूले दिएको रोजगारी, उनीहरूले गर्ने उत्पादन र त्यस्तै सेवा प्रवाह जस्ता विषयहरू त्यसमा चाहिँ रहिआएका छन्। र केही क्षेत्रहरू हामीले एक्सक्लुड पनि गरेका छौँ, जुन चाहिँ आर्थिक गणनामा अरू अन्तर्राष्ट्रिय अभ्यास पनि छ।
त्यो के भन्दाखेरि कूटनीतिक निकायहरू हामीले चाहिँ यसमा समेट्दैनौँ, तिनीहरू अरू माध्यमबाट पनि आइहाल्छ भन्ने एउटा विश्वास छ र यसमा समेटिँदैन। त्यसरी प्योर प्रशासनिक निकायहरू सरकारी अफिसहरूको पनि त्यसमा पर्दैन, सुरक्षा निकायहरू पनि पर्दैन। त्यसपछि यो खालि घरायसी प्रयोजनको लागि गरिने हाउसहोल्ड किसिमको एक्टिभिटिजहरू पनि हैन, घरमा मात्रै सीमित र घरायसी प्रयोजनलाई त्यसले त्यस्तो किसिमको पनि जसले रोजगार अथवा स्वरोजगारको क्षेत्रमा योगदान गरेका छैन त्यस्तो एक्टिभिटीहरूलाई पनि समेटिएको छैन। यी बाहेक सम्पूर्ण आर्थिक क्षेत्रका प्रतिष्ठान व्यवसायहरूलाई चाहिँ समेट्ने गरी यो हुन गइरहेको छ। यसको लागि 77 जिल्लामा हाम्रो स्थायी कार्यालयहरू जम्मा 18 जिल्लामा छ राष्ट्रिय तथ्याङ्क कार्यालयको। तर यो परियोजनाको लागि हामीले 4 महिनाको लागि चैत्र 1 गतेदेखि असार मसान्तसम्म सञ्चालन गर्ने गरी सबै 77वटै जिल्लामा आर्थिक गणना कार्यालय स्थापना गरेका छौँ। त्यो 18 सहित 77 जिल्लामा र केही जिल्लामा काठमाडौँ जस्तो, मोरङ अनि भैरवा जस्तो जिल्लाहरूमा एकभन्दा बढी पनि स्थापना गर्नुपर्ने भए हुनाले जम्मा 84वटा जिल्ला स्तरको आर्थिक गणना कार्यालयहरू स्थापना गरेर त्यहाँ गणक र सुपरभाइजरहरू खटाएर कार्य प्रारम्भ गर्न खोजिएको छ। भर्खरै मात्रै गणकहरू र सुपरभाइजरहरूको ट्रेनिङ पनि सम्पन्न भएको छ र आजदेखि उहाँहरूले प्रतिष्ठानहरूको डाइरेक्ट लिस्टिङ गर्ने र डाटा कलेक्सन गर्ने त्यो जिम्मेवारीका साथ आजदेखि खटिनु भएको छ र अबदेखि खटिनुहुन्छ। यो चाहिँ त्यसैको शुभारम्भ कार्यक्रम हो। मैले अघि भने जस्तो अब हामीले विगतमा पनि यसको तयारीका लागि धेरै कामहरू गरेका थियौँ र मैले यो अवसरमा चाहिँ खास गरेर हाम्रो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मन्त्री परिषद लगायत अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायत विभिन्न सरकारी केन्द्रीय निकायहरूलाई पनि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। उहाँहरूकै सरसहयोगमा हामी यो आजको दिनसम्म आइपुगेका हौँ। खास गरेर मङ्सिरमा चाहिँ हाम्रो मन्त्री परिषदबाट राष्ट्रिय आर्थिक गणनाको लागि मापदण्ड स्वीकृत भएको थियो। त्यसपछि माघतिर सायद यो राजपत्रमा सूचित आदेश पनि प्रकाशन भयो र अरू विविध कामहरूमा पनि हाम्रो तत्त निकायको धेरै ठुलो सहयोग रहिआएको छ। चैत 1 गतेदेखि हामीले सबै जिल्लामा अफिस पनि स्थापना गऱ्यौँ। चैत महिनाभरि हामीले गणक र सुपरभाइजरको नियुक्ति र तालिमका कामहरू सम्पन्न गरिसकेका छौँ र आज वैशाख 2 गतेदेखि सुरु भएर असार 7 गतेसम्म यो गणना स्थलगत तथ्याङ्क सङ्कलनको काम हुनेछ र 7 गते असारको पहिलो हप्ताभित्र सङ्कलन गर्ने, फिल्डमा गएर सङ्कलन गर्ने काम चाहिँ सम्पन्न गर्ने गरी हामी त्यसरी त्यो योजनामा अगाडि बढिरहेको अवस्था छ र असार मसान्तसम्म त्यो सङ्कलित विवरणहरू हाम्रो यो कार्यालयमा आउँछ र अर्को वर्षको सुरुदेखि नै हामीले प्रारम्भिक लगायतका प्रतिवेदनहरू, यो गणनाका प्रतिवेदनहरू चाहिँ प्रकाशन गर्ने गरी हाम्रो योजनाहरू रहेको छ। र आजको कार्यक्रममा खास गरेर हाम्रो अघि वेद सरले भनिसक्नु भएको छ, उहाँ चाहिँ आर्थिक गणना शाखाको प्रमुख पनि हुनुहुन्छ। हाम्रो उपप्रमुख तथ्याङ्क अधिकारीज्यूबाट यो विषयको टेक्निकल क्ल्यारिटीको लागि यहाँहरू माझमा हामीले एउटा सानो प्रेजेन्टेसन राख्छौँ। त्यसपछि यहाँहरूको त्यसमा कुनै जिज्ञासा छ भने पत्रकार सञ्चारकर्मी मित्रहरूको अथवा हामीलाई सुझाव छ भने अझै पनि हामी फिल्डमा जाँदैछौँ, यहाँहरूको सुझाव लिन्छौँ। यहाँहरूबाट हामीले तदनुरूप हामीले चाहिँ थप काम गर्नुपर्ने देखियो भने यहाँहरूको सुझाव अनुसार गर्न पनि सक्छौँ। र त्यसपछि फर्मल्ली एउटा चाहिँ सञ्चारको लागि हामीले विज्ञप्ति पनि बनाएका छौँ होइन, त्यो विज्ञप्ति पनि यहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ। र खास गरेर हाम्रो व्यवसाय र प्रतिष्ठानहरूसँग पनि राम्रो सम्बन्ध र सहकार्य रहिआएको छ। उहाँहरूसँग पनि हामीले धेरै थरी मिटिङहरू र सहकार्यका हाम्रो सम्झौताहरू समेत पनि गरेका छौँ। र हाम्रो चाहिँ अपेक्षा के भन्दाखेरि यो अवसरमा खास गरेर यति ठुलो अभियान हामीले सञ्चालन गर्दै गइरहेका छौँ भने सही र पूर्ण किसिमको तथ्यपरक विवरण हामीले प्राप्त गर्न सक्यौँ भने भोलि मुलुकलाई एकदमै राम्रो होइन यसले परिणाम दिन्छ भन्ने नै हो। भोलिका नीति आर्थिक क्षेत्रको खास गरेर नीति निर्माण र योजना निर्माण, रोजगारीदेखि लिएर तमाम कुराहरूका सन्दर्भमा एउटा नीतिगत हिसाबले, कार्यक्रम हिसाबले अगाडि बढ्नको लागि राज्यलाई ठुलो योगदान यसबाट गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा हो। र डेटा क्वालिटीको लागि हामी एकदमै संवेदनशील छौँ र डेटाको क्वालिटीमा त्यही किसिमको ट्रेनिङहरू हामीले उपलब्ध गराएका छौँ। उहाँहरूलाई चाहिँ प्रत्यक्ष गएर केही ई सेन्ससको प्रावधान पनि राखेका छौँ। जो इच्छुक उद्योग धन्दा कल कारखानाहरू हुनुहुन्छ उहाँले फर्महरूमा भएकै विवरणहरू इलेक्ट्रोनिक माध्यमबाट पनि सबमिट गर्न सकिने किसिमको प्रावधान पनि राखेका छौँ हामीले, ताकि उद्योग व्यवसाय प्रतिष्ठानहरूलाई सजिलो हुन जाओस् भन्ने पनि हो। मैले यति विषय यहाँहरूमाझमा राख्दै यहाँहरूको जुन अहिलेसम्मको सहयोगको लागि धन्यवाद, आभार र आगामी दिनमा पनि यही किसिमको हामीले चाहिँ सरसहयोग सुझाव यहाँहरूबाट पाइ नै राख्नेछौँ। त्यो पनि म विश्वस्त हुँदै आजको दिनदेखि खास गरेर असारसम्म यहाँहरूको अझ यस क्षेत्रमा कभरेजहरू आओस् त्यसको लागि पनि म अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। मलाई लाग्छ यो एउटा गणना मात्रै होइन, यसले चाहिँ समग्र आर्थिक निर्णयहरू जति पनि हामीले गर्छौँ त्यसको लागि एउटा मेरुदण्ड यसबाट चाहिँ बन्न सक्नेछ भन्ने मलाई लागेको छ। यिनै भावनाहरूका साथ मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। खालि सबै विषयहरू यहाँहरूको जिज्ञासा लगायत हामीले गरेको तयारी र हाम्रो सोचहरूको विषयहरू यहाँ आइ नै सकेको छ। को कुराहरूमा एउटा चाहिँ यो गणना भएको हुनाले सरले राख्नु भएको थियो, स्याम्पलिङ छैन सर, सबै हाम्रो चाहिँ लक्षित आर्थिक इकाइहरू सबै समेट्ने हो। 15 लाख छ नेपालभरिमा भन्ने हाम्रो अनुमान भयो। त्यो सबैलाई समेट्दाखेरि अर्को विषय कसले राखेको थियो, एकजना सुपरभाइजरले कति हेर्नुपर्छ त भन्दाखेरि त्यो अनुमान नै हो। हाम्रो चाहिँ 15 लाखलाई 3909 जना, 3907 जना गणकले हेर्नुपर्छ। 383 जति एउटा गणकको भागमा पर्न आउँछ, एभरेज हो त्यो। हामीले यहाँ एभरेजमा काम गर्ने भएको हुनाले अब त्यो लोकेसन भूगोल अनुसार चाहिँ त्यो रेसियो फरक पर्न सक्ने भयो। त्यति कुरा राखेँ। र सुपरभाइजरको रोलको कुरा गर्नुभएको थियो, उहाँले चाहिँ गणकहरूलाई यस्तो पहिला कुनै समस्या आयो भने त्यो समस्या समाधान गर्नलाई उहाँहरू सरिक हुनुहुन्छ। त्यसपछि टेक्निकल ब्याक स्टपिङको लागि उहाँहरूलाई हामीले राखेका छौँ, गणकलाई पर्ने सबै सहजीकरण सुपरभिजनको लागि र अन्य सबै प्रकारका सहजीकरण उहाँबाट हुन्छ। 3907 को अलावा 526 जना सुपरभाइजर हुनुहुन्छ। 526 जना सुपरभाइजरले एकजना बराबर कति पर्छ, 8 जना, 7 देखि 8 जनासम्म गणकहरूलाई हेर्ने गरिराखेका छौँ। 81-82 आर्थिक वर्षमा सञ्चालनमा रहेका कर्मचारीको हकमा चाहिँ 82 माघ 1, 81 माघ 1 गते कति कार्यरत थिए त्यसलाई रेफरेन्स डेट मानेका छौँ र त्यो पिरियडमा सञ्चालन भएको अहिले बन्द भएको छ भने आउँछ। फेरि अहिले 83मा अहिले बन्द भयो, त्यो पिरियडमा सञ्चालनमा थियो भने त्यो चाहिँ आउँछ त्यस्तो हिसाबले। तर त्यो रियर होला र त्यसको जस्टिफिकेसन पनि आउँछ त्यो पिरियडमा थियो भन्ने किसिमले। यसलाई चाहिँ त्यस हिसाबले हामीले विगतका अनुभवहरूबाट पनि शिक्षा लिएर गर्ने प्रयास गरेका छौँ। यहाँहरूलाई धेरै धेरै पुनः धेरै धेरै धन्यवाद छ, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। आगामी दिनमा पनि यसै किसिमको सहयोग सहकार्यको अपेक्षा पनि गर्दछु। पुनः म पनि यहाँ सबैलाई नववर्ष 2083 को सुख शान्ति समृद्धि सुस्वास्थ्यको समेत कामना गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी अनुरोध गर्दछु।